Hello guys, welcome to our channel.
Guys, welcome back to our channel.
आज चाहिँ हाम्रो न्यू डे न्यू भ्लग। अनि आज चाहिँ हामी स्टिल टोरन्टोमै छौँ अनि हामी चाहिँ जान लागेको छौँ टोरन्टो रोयल म्युजियम हो कि के म्युजियम हो थाहा भएन, तर त्यहाँ चाहिँ अब क्यानाडाको जस्तै दरबार भन्दा पनि लाइक अलि पुरानो अब क्यानाडियन हिस्ट्रीको के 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 होला होइन।
नेपालको त्यो दरबार जस्तै होला क्या।
हामी चाहिँ एक्सप्लोर गर्न गइरहेको छौँ अनि हामीलाई थाहा छैन त्यहाँ भिडियो गर्न मिल्छ कि मिल्दैन भनेर, अनि मिल्यो भने देखाउँछौँ, जति सक्दो तपाईँहरूलाई हामी देखाउने प्रयास गर्दैछौँ।
हामी जति सक्दो भिडियो देखाउनेछौँ।
अहिलेको लागि चाहिँ त्यही हो। अब हामी उबर कुरिरहेको छौँ, उबर आउँदैछ है। हामीले अझै पनि बस चढ्न सकेका छैनौँ, त्यही भएर हामी उबरै कुरेर बसिरहेछौँ। हस् त नमस्ते।
हस् त नमस्ते।
हामी चाहिँ रोयल अन्टारियो म्युजियम पुगिसकेको छौँ अनि यो चाहिँ क्यानाडाकै लार्जेस्ट र मोस्ट भिजिटेड म्युजियम हो। अनि हामी चाहिँ लाग्दैछौँ। अनि यहाँ हेर्नुहोस् न, बिल्डिङ पनि यस्तो दामी थियो। अनि त्यहाँनिर सानो सानो डिटेल्स हेर्न थाल्यो भने त मान्छे पागल हुन्छ, यस्तो बबाल लागेको थियो। अनि झन् इन्ट्रान्स त झन् यस्तो बबाल लागेको थियो। अनि हामीले चाहिँ त्यहाँ गएर चाहिँ म्याप लियौँ। अनि त्यहाँ म्यापबाट चाहिँ फर्स्ट फ्लोरमा के छ, सेकेन्ड फ्लोर, थर्ड फ्लोर अनि फिफ्थ फ्लोरसम्म रहेछ।
यो चाहिँ मेरो कपडा हो, मैले पहिलाको जन्ममा लगाउँछु। आज यहाँ चाहिँ जति भिजिट गर्दा हो त्यो चाहिँ ओ यो केटी त ठ्याक्कै छ जस्तो।
बेसिकली फर्स्ट फ्लोरमा चाहिँ क्यानाडाको फर्स्ट नेसन्सको हिस्ट्रीको बारेमा छ, जहाँ क्यानाडाका आदिवासी समुदायहरूको कला, इतिहास र संस्कृतिलाई धेरै राम्रोसँग देखाइएको छ। उनीहरूले लाउने लहनसहन अनि कसरी उनीहरूले पहिला लाइफ जिउँथ्यो, त्यसरी नै उनीहरूको कला र संस्कृतिलाई सबै जोगाएर राखिएको छ यो फर्स्ट फ्लोरमा चाहिँ। अनि हामीले त्यसै गरी डाइनोसर पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, यत्रो ठुलो डाइनोसर थियो है। मान्छेहरूले कहाँबाट ल्याउँछ क्या यत्रोहरू त है। आम्मा, यो म्युजियम हजुरहरूले भिजिट गर्नुभयो भने चाहिँ यस्तो बबाल लाग्छ कि यत्रो सानसानो डिटेल्सहरू, सानसानो कुराहरू कसरी कलेक्ट गरेर यहाँसम्म ल्यायो होला क्या। अनि कस्तो मजाले अर्गनाइज गरेर राखिएको छ सामानहरू पनि होइन। बा, म त कस्तो अमेज्ड भएको थिएँ क्या। अनि फर्स्ट फ्लोरको आधा पार्ट नै यति ठुलो थियो कि हामी त हिँड्दा हिँड्दा यस्तो थाक्यौँ। अनि अब चाहिँ विश्राम गरेर यसो पानी पिउनु पर्यो भनेर चिसो पानी पिउँदैछौँ हामी चाहिँ। अनि अब फेरि विश्रामपछि हामी लाग्ने नै छौँ। यति धेरै डुल्न बाँकी छ होइन, हामी थाकिसक्यौँ क्या अहिले नै। अलिकति इन्ट्रेस्टिङ पार्टहरू आयो भने चाहिँ एकदम एक्साइटेड हुने, नत्र चाहिँ हामीलाई अब त्यो हिस्ट्रीमा त्यति धेरै इन्ट्रेस्ट नभएको भएर चाहिँ हामी चाहिँ यत्तिकै मजा हान्दै हिँडेर बसिरहेको थियौँ होइन। एकदमै धेरै क्या, कसैलाई हिस्ट्रीमा एकदम इन्ट्रेस्ट छ भने चाहिँ यो म्युजियम हजुरहरूकै लागि बनेको हो है त। एकदमै मलाई यो कुनै कुनै पार्टहरूमा चाहिँ एकदमै बोरिङ हाई हाई नै आइसकेको थियो, अनि कुनै पार्टहरू चाहिँ लास्टै इन्ट्रेस्टिङ होइन। अनि एकदमै त्यहाँनिर बिच बिचमा बस्ने ठाउँहरू पनि छ, हजुरहरूलाई अल्छी लाग्यो भने आनन्दले बसेर रेस्ट लिएर अनि बल्ल हिँड्न थाले पनि हुन्छ। यदि यो म्युजियम हजुरहरू जान चाहनुहुन्छ भने चाहिँ बिहानै फर्स्टमै स्टार्टिङमै कति 9:30 बजीतिर खुल्छ होला, हामी चाहिँ 12 बजीतिर पुगेको थियौँ, किनभने हामीलाई अल्छी लागिरहेको थियो जानलाई। अनि पछि गइसकेपछि चाहिँ हामीलाई यस्तो रिग्रेट भयो, किनभने हामीले माथिको फिफ्थ फ्लोर त हामीले जान पनि पाएन क्या, सर र एकचोटि पनि हेर्न पाएन। यति ठुलो छ कि यो हजुरहरूलाई बिहानदेखि ठ्याक्कै 5:30मा बन्द हुन्छ, 5:30सम्मै हजुरले मजाले एक्सप्लोर गर्न पाउनुहुन्छ है त। होइन, यो म्युजियम बनाउनलाई चाहिँ कति चाहिँ टाइम लाग्यो होला क्या, यो सानो सानो डिटेल्स कहाँबाट ल्यायो होला नि यत्रो ढुङ्गाहरू है। बा हेर्नु न कस्तो क्या बब्बा लाग्यो क्या मलाई त। मलाई त कस्तो अर्कै संसारमा पुगे जस्तो फिल भइरहेको थियो क्या यहाँनिर, यस्तो राम्रो देखिरहेको थियो सबै कुराहरू होइन। यस्तै यस्तै कुराहरूमा चाहिँ अलिक बढी इन्ट्रेस्ट लागिरहेको थियो क्या मलाई अलिकति। अब हेर्न सक्नुहुन्छ, अब यहाँ चाहिँ सबैभन्दा दामी पनि लाग्ने हो पार्ट हो यो, अनि बोरिङ पार्ट पनि हो है। अब इन्ट्रेस्टेड हुने मान्छेहरूले चाहिँ मजाले डिटेल्सले हेर्न सक्छ। मलाई चाहिँ एकदमै अल्छी लागिसकेको थियो। अब यस्तो यस्तो कुल ढुङ्गाहरू देख्यो भने चाहिँ वाह बबाल लाग्ने होइन, अरूहरू देख्यो भने चाहिँ त्यस्तै हो होइन। मैले चाहिँ यहाँबाट अलिकति चाचारो चाचारो घुमेर सर हेरेर अनि यहाँबाट निस्केँ, हेर्न सक्नुहुन्छ। अनि सबैभन्दा कुल पार्ट चाहिँ यो मलाई लागेको क्या, यस्तो दामी थियो होइन, हेर्दै यस्तो सबै ज्वेलरी बनाएर लाउँ जस्तो लाग्ने होइन, यस्तो दामी लागेको थियो मलाई यो, हेरिराखौँ जस्तो होइन। अब यो ढुङ्गै हो, ढुङ्गै हो भन्छन् है, ढुङ्गै त होला नि अब। यस्तो दामी, सबभन्दा कुल चाहिँ यो ढुङ्गा लागेको है मलाई, यस्तो दामी थियो है। यो रियल हो कि फेक हो नै पत्याउन गाह्रो क्या, अब रियलै त हो होइन, अब यो गोल्ड चाहिँ ल रियल होला भनेर माने।
अरू त मलाई कस्तो फेक जस्तो लागेको, यस्तो दामी कसरी हुनसक्छ, यो त मान्छेले आफै बनाएको होला जस्तो फिल हुने क्या। तर अब रियल त रियलै हो नि त, म्युजियममा राखेको कुरा है, त्यही पनि फेक लाग्ने भने यस्तो दामी देखेर लोभै लाग्दो लोभै लाग्दो। हजुरहरूले अझै हेर्न सक्नुहुन्छ यस्तो दामी दामी बा। ल कुन मन पर्यो भन्नु, म चाहिँ अब है त यस्तो दामी। हामी चाहिँ अब जनावरहरूको सेक्सनमा आइसकेको छौँ अनि हेर्न सक्नुहुन्छ यहाँनिर लायन, जेब्रा के के हुन्छ अब सबै हेर्न सक्नुहुन्छ यहाँनिर। राइनो कस्तो रियल देखेको क्या, अब रियल त रियलै हो नि, त्यही पनि कस्तो रियल देखेको क्या।
ठ्याक्कै जू पुगे जस्तो लागेको थियो होइन,
एकछिन त ठ्याक्कै जू पुगे जस्तो लागेको क्या है। मलाई कुन याद आएको भने हामी पनि पहिला म्युजियम लग्थ्यो नि हामीलाई पनि स्कुलबाट, छाउनी म्युजियम हो, त्यहाँ पनि अलिअलि त्यस्तो त्यो नोस्टाल्जिक फिलिङ आएको क्या हामी यहाँनिर डुल्दै गर्दाखेरि बबाल।
कुन म्युजियम?
तर यहाँनिर उनीहरूले राख्ने
त्यतातिर त्यो स्कुलको विद्यार्थीहरू पनि आएर गरिरहेको थियो नि असाइनमेन्टहरू,
अनि तिनीहरूले स्कुलको किड्सहरू पनि आइरहेको थियो। अनि मलाई आफूलाई पनि ऊ या के अरे आफ्नो स्कुलको दिनहरू याद आएको क्या, सानै म्युजियम भए पनि म्युजियम त गएको हो नि त भनेर क्या।
प्रोजेक्ट हुन्थ्यो।
अनि हेर्न सक्नुहुन्छ यो मलाई यो बाख्रा चाहिँ रियल लागिरहेको क्या, सबैभन्दा बवाल चाहिँ यो बाख्रा लागेको क्या मलाई, क्या रियल देखाएको छ क्या हेर्नु न। अनि त्यसपछि चाहिँ साइडमा चाहिँ यहाँनिर एउटा के भन्छ गुफा जस्तै थियो। अनि हामी चाहिँ यहाँबाट गुफाबाट भित्र छिर्दैछौँ है त। क्या डार्क थियो होइन, अनि हामीलाई डर लागिरहेको थियो भित्र छिर्नलाई के रहेछ भनेर हिँड्दै थियौँ हेर्दै थियौँ। लास्टमा चाहिँ चमेरो अनि इङ्ग्लिसमा चाहिँ ब्याट भन्छ नि, अनि त्यसपछि त्यसको घर रहेछ क्या यो चाहिँ होइन। अनि हामी हेर्दै गयौँ होइन, अनि त्यहाँ अलिकति लाइट पऱ्यो भने चाहिँ देखिने रहेछ चमेरो होइन। अब त्यो चमेरो साँच्चीकै अलाइभ छ कि छैन चाहिँ मलाई पनि थाहा भएन है। अब अहिले म एकछिनमा भिडियो आउँछ होइन। ल हेर्न सक्नुहुन्छ है त। आमामा हेर नि त्यहाँ माथि, अबै म त फर्स्टमा क्या डर लागिरहेको क्या देख्दाखेरि चाहिँ। अनि त्यसपछि यहाँनिर चाहिँ लाइटमा चाहिँ सबै देखिन्छ जे होस्। अनि अब त्यहाँबाट अझै भित्रभित्र जाने ठाउँ थियो, अनि हामी चाहिँ जाँदै थियौँ। मजा आयो तर यहाँनिर अलिकति डर लाग्दो पनि थियो, अनि त्यसपछि मजा पनि आइरहेको थियो,
रमाइलो भइरहेको थियो, रमाइलो।
रमाइलो भइरहेको थियो। म र मेरो साथी जेनी चाहिँ रमाउँदै रमाउँदै यसरी एक्सप्लोर गर्दै थियौँ होइन। अनि पर्फेक्ट डे थियो, त्यति धेरै क्राउड पनि थिएन नि त होइन त्यो दिन, रमाइलो भयो। त्यो भएर त्यो क्राउड देख्यो भने चाहिँ मलाई आफै थकाइ लाग्न थाल्छ क्या, खोइ के हो थाहा भएन है, आफै थकाइ लाग्न थाल्छ क्या मलाई। पहिला नेपालमा न्यु रोड जाँदाखेरि न्यु रोड हिँड्न पाएको हुँदैन आधी, मलाई आफैलाई थकाइ लागिसकेको हुन्छ क्या त्यो क्राउड देखेर त्यस्तै। तर त्यो दिन चाहिँ धन्नले केही पनि क्राउड थिएन। अनि हामी चाहिँ अलिक पर जाँदाखेरि चाहिँ त्यहाँनिर फलको भ्यू रहेछ होइन, रुखहरू। अनि हामी चाहिँ यसो स्टाइल पारेर, अनि त्यहाँनिर भित्र डियरहरू पनि रहेछ क्या, हामीले पछि नोटिस गरेको त्यहाँनिर। हामी चाहिँ पट सेक्सनतिर आइसकेको छौँ। अनि हेर्न सक्नुहुन्छ कस्तो एन्टिक पिसहरू छ यहाँनिर, यस्तो बबाल बबाल छ होइन। अनि यति धेरै थियो कि यस्तो सेक्सनहरू, अब सबै भिडियो गर्न थाल्यो भने त मैले त हजुरहरूलाई म्युजियमै जान नपर्ने गरी सबै देखाइदिन्थेँ होइन। तर के गर्नु, मोबाइलमा स्पेसै छैन है। अनि यहाँनिर चाहिँ मैले यसो मुनिबाट गएर माथि आउन सक्छु कि सक्दिनँ भनेर, मोटी छु म जान सक्दिनँ भनेको सक्दो रहेछ क्या लास्टमा।
It's my bone.
अनि हामीले चाहिँ यो ड्रवरलाई इग्नोर गरिरहेको थियौँ। लास्टमा यो ड्रवर तान्दाखेरि चाहिँ यस्तो खतरा खतरा बटरफ्लाई, अनि त्यसपछि अर्को ल हेरौँ थर्ड ड्रवरमा के रहेछ अरे त, ल हेर्नुहोस् है त, बा कस्तो मजाले अरेन्ज गरेको के, कस्तो मजाले अरेन्ज गरेको, कति तारिफ गरौँ अब म, यस्तो बबाल। हामीले चाहिँ यो ड्रवर समथिङ केही होला भनेर छोड्दै थियौँ, लास्टमा अर्काले खोलेको देखेर हामीले नै हेरेको होइन, यस्तो दामी थियो क्या।
छ नि
जुनकिरी
हजुर, जुनगिरी त होइन, बटरफ्लाई। यो चाहिँ स्ट्रेन्जर थिङ यताबाट कपी गर्दैछ है।
अब चाहिँ हामी लाग्दैछौँ बर्डहरूको दुनियाँमा। अनि हेर्न सक्नुहुन्छ हाम्रो साइडमा अस्ट्रिच, अनि सबै बर्डहरू है, अब कतिवटा बर्ड हो नाम पनि थाहा छैन कसैको पनि, तर यस्तो मजाले अरेन्ज गरेर राखेको होइन नि त्यहाँ, यस्तो बबाल देखेको क्या। आज मलाई फेरि यो बबाल भन्ने वर्ड कति आएको हो मुखमा है, किनभने यस्तो भ्यू हेर्दै बबाल छ, अनि बबाल त कसरी नआओस् त। यस्तो मजाले राखेको हेर्नुहोस् न। अब आउँछ डाइनोसरको बोनहरू क्या। यो रियल हो कि होइन कसरी पत्याउने यार, मान्छेले कसरी डाइनोसरको बोन अहिलेसम्म थियो होला र यिनीहरूले भेटाएर ल्यायो होला क्या। मलाई चाहिँ क्वेसन त्यहीमा आइरहेको थियो अनि मैले त्यहाँ पढि पनि रहेको थिएँ, तर साँच्चै के भन्छन् यार त्यहाँ त। अब कसलाई बिलिभ गर्ने क्या, म्युजियमलाई पनि बिलिभ नगर्ने कुरा त हुँदैन है, तर कस्तो त्यो बिलिभ नलाग्ने कुरा हो क्या। अब यो त कति हजार वर्ष अगाडिको कुरा होइन, अनि त्यो बोन कसरी भेटायो होला जस्तो लाग्ने क्या। तर अब
गाइज, यो चाहिँ होइन, यहाँनिर चाहिँ कफिनमा चाहिँ मरे मान्छे हाल्ने। पहिला पहिला इजिप्टमा चाहिँ के अरे रोयल के अरे फ्यामिलीको मान्छेहरूलाई चाहिँ यस्तोमा हालेर गोल्डले भरेर पुरेको थियो अरे क्या। त्यही भएर चाहिँ उयो डेड बडी चाहिँ एकदम प्रिजर्भ गर्न सकेको अरे भन्नेमा आयो है। यहाँ हेरौँ है त, बबाल इन्ट्रेस्टिङ हुँदैछ आजको हाम्रो।
यहाँनिर Did you read this? डर लाग्यो।
गाइज होइन, यहाँनिर चाहिँ रियल पर्सन नै। क्या डर लाग्यो यार तर। बा।
अनि हामीले अर्को पनि मरेको मान्छे, रियल रियल बोन हो है यो, फेरि रियल बोन हो होइन। यस्तो डर लाग्दो है, राति सपनामा पनि यही आउँछ जस्तो। अहिले मैले यहाँ भोइस ओभर गर्दाखेरि पनि डर लागिरहेको क्या, यस्तो डर लाग्दो है। आमा। अनि अर्को फ्लोरमा आइसकेका छौँ हामी चाहिँ। यो डिफ्रेन्ट सेक्सन हो होइन। यो चाहिँ अब कुन कन्ट्रीको कुन आर्ट हो थाहा भएन है। अब म कति धेरै थियो होइन, लास्टै धेरै छ क्या, कन्फ्युजै हुन्छ होला। अनि झुकेर म चाहिँ मेरै घरमा पुगेको छु फेरि। यो चाहिँ मेरो रुम हो होइन, अनि मेरो चाहिँ बेड हो यो। अनि त्यसपछि म चाहिँ मेरो रुमको डिजाइन हेर्दै थिएँ। अनि क्या पहिला पहिला जमानामा हुन्छ नि, पहिला पहिला भएको फर्निचरहरू पनि सबै कुराहरू पनि कस्तो दामी क्या, कस्तो राम्रो डिजाइन गरेको, सानो सानो चेयरहरूमा होस् या सबैमा कस्तो राम्रो डिटेल्स क्या। अहिले पनि अहिलेको जमानामा पनि त्यति राम्रो फर्निचर बनाउन सक्दैन क्या, बरु पहिलाकै फर्निचरहरू चाहिँ बबाल देखिने क्या, एन्टिक, यस्तो दामी क्या। अनि यो चाहिँ सायद फोर्थ फ्लोरमा थियो होला है, कति धेरै थियो मलाई थाहा पनि छैन क्या, कता कता गयो भनेर पनि। अनि आउँछ अब हाम्रो महाभारतमा हाम्रो पाण्डव र कौरवहरूले के के लाउनु भएको थियो त है त। अनि यहाँनिर सबै के के तरबारहरू युज गर्नुभएको थियो होइन, अनि सबै यहाँ राखिएको छ। खै त्यो चाहिँ थाहा भएन, तर यो जे होस् पहिला पहिला वारहरूमा के के कतिवटा प्रोटेक्सनहरू यहाँ हेर न कस्तो दामी दामी बन्दुक बन्दुक, वाउ। जे होस् मैले यहाँनिर जति पनि भिडियो देखाएको छु नि त्यो चाहिँ मैले जे होस् 10% मात्र देखाएको छु होला यो म्युजियम घुमेभरिकोमा, किनभने सबै क्याप्चर पनि गर्न सकिएन अनि मेरो स्पेस पनि छैन त्यति धेरै क्याप्चर गर्नलाई होइन। तर यस्तो बबाल क्या त्यो आँखाले देख्नलाई चाहिँ कुनै कुनै पार्टहरू चाहिँ एकदमै अल्छी लाग्दो पनि छ होइन, कुनै चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। एकदमै तपाईँहरू एकदमै हिस्ट्रीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ बबालै मजा आउँछ है त। अनि हामी चाहिँ जिस्किँदै जिस्किँदै रेस्ट लिँदै मजाले आराम गर्दै सबैतिर डुल्यौँ। तर स्याडली हामी फिफ्थ फ्लोर चाहिँ डुल्न पाएनौँ, किनभने घर जाने बेला भइसकेको थियो। तर एकदमै रमाइलो भयो, ओभरअल हाम्रो एक्सपिरियन्स चाहिँ बबाल भयो होइन। अनि आजको भिडियो चाहिँ यति नै, सबैजनाले इन्जोय गर्नुहोला। धन्यवाद, बाई बाई।